दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। तपाईहरू हेरिराख्नु भएको छ गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलबाट विभिन्न भिडियोजहरू। आज पनि म फरक विषयवस्तुमा कुराकानी गर्न गइराखेको छु। आज मसँग दार्चुला जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, काङ्ग्रेसका एकदमै प्रतिभाशाली नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ दिलेन्द्र प्रसाद बडुज्यू। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। यो विश्व कोरोनाको महामारीमा आक्रान्त अवस्थामा उहाँले आफ्नो गृह जिल्ला लगायत देशका लागि के के गरिराख्नु भएको छ, म अब ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको च्यानलमा।
हजुर धन्यवाद। श्रोतावृन्दमा नमस्कार।
सर, यो पछिल्लो समयमा हजुर कतिको अपडेट हुनुहुन्छ कि दार्चुला जिल्लाका मजदुरहरू भारतमा काम गर्न गएका छन्, उहाँ अहिले एकदमै दुखित अवस्थामा हुनुहुन्छ, उहाँले घर आउन पाइराख्नु भएको छैन, सेठहरूको दबाबमा उहाँ बाँचिराख्नु भएको छ। सर, यो विषयमा हजुर कतिको जानकार हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिले त धन्यवाद दिन चाहन्छु। तपाईँले यस्तो समसामयिक विषयमा मेरो विचारहरू सुन्ने प्रयत्न गर्नुभयो, सबैलाई सुनाउने प्रयत्न गर्नुभयो। यसमा मैले अहिलेसम्म बोलेका गरेका गतिविधिहरूसित मलाई लाग्छ तपाईँहरू परिचित हुनुपर्छ, हुनुहुन्छ। मैले निरन्तर रूपमा यो समस्यालाई नजदिकबाट हेरिरहेको छु र समाधानका निमित्त निरन्तर प्रयासमा छु। अहिले 10 दिन अगाडिसम्मबाट हामीले यो समस्या नाकाहरूमा सुरु भयो र हाम्रो सुदूरपश्चिमका सबै जिल्लाहरूमा धेरै जसो नागरिकहरू हाम्रो भारततिर मजदुरीका निमित्त जाने गर्छन्। यो हाम्रो बाध्यता छ। अब यति बेला यो कोरोनाको स्थितिबाट सबै मुलुक आक्रान्त छन्। अहिले करिब 200 मुलुक विश्वका आक्रान्त भइसके। धेरै ठुलो क्षति यसले बेहोर्नु परिरहेको अवस्था छ। र यो बुझ्नुपर्ने कुरा के हो भने यो हाम्रो नेपालमा उब्जिएको यो कोरोनाको भाइरस होइन। यो चीनको वुहानदेखिबाट सुरु भएर अन्य मुलुक हुँदै अब हाम्रो मुलुकमा पनि आउने हो कि भन्ने एउटा भएको वातावरण बनेको छ। र यो अहिले भारत लगायत नेपालमा पनि यसले प्रभाव देखाउन थाल्यो, यसको सङ्क्रमणको सुरुवात हुने भयो। तर यो सङ्क्रमण बाह्य मुलुकबाट आएका व्यक्तिहरूबाट सुरु भएको छ। तपाईँहरूले देख्नुभयो होला, हाम्रो नेपालमा पनि अहिले 5वटा जतिमा सङ्क्रमण देखिएको अवस्था छ र ती सबै तेस्रो मुलुकबाट आएका व्यक्तिहरू छन्। भारतबाट आएकोमा अहिलेसम्म देखिएको छैन, भोलि के होला, तर अहिलेसम्म देखिएको 5वटै युरोपियन मुलुक र खाडी मुलुकबाट आएकाहरूमध्ये छ। अब तपाईँलाई यो पनि म जानकारी गराउनु पर्छ यति बेला के भने हामी जति बेला संसद चलिरहेकै थियो, म स्वयं बोलेको छु कि WHOले नेपाललाई खतराको सूचीमा राख्ने बित्तिकै त्यो दिन म बोलेँ, नेपाल खतराको सूचीमा छ, हाम्रा धेरै मानिसहरू रोजगारीका लागि अन्य व्यवसायका लागि बाहिर छन्, तिनीहरूलाई ठिक ढङ्गले परीक्षण गर्ने कुरा गरियोस् र अब हवाई यातायात बन्द गर्नमा ढिला गर्नु हुँदैन बोलेको छु म। यो म जानकारी गराउँछु हाउसमै।
हजुर हजुर।
अब त्यति बेला बोल्दा खास सुनवाई भएन र जसरी हामीले चीनबाट 178 जना हाम्रा विद्यार्थीहरू ल्याएर 14 दिन क्वारेन्टाइनमा राख्यौँ र थपेर 7 दिन थपेर 21 दिनपछि घर पठायौँ। आज तिनीहरूबाट समस्या देखिएन।
हजुर हजुर।
अब गर्ने के पर्थ्यो, मैले त्यही दिन भनेको थिएँ, स्पष्ट रेकर्ड छ हाम्रो हाउसभित्र संसदभित्र कि अन्य मुलुकहरूबाट आउनेहरूलाई पनि रोकौँ र जो आइरहेका छन् तिनलाई पनि बिना क्वारेन्टाइनमा राखेर नपठाउँ है घरतिर भनेर भनेको रेकर्ड छ।
हजुर हजुर।
र यसरी नराख्दा राज्यले अलि लापरवाही गर्यो र यो त्रुटि भयो। र के भयो त अहिले भन्दा उनीहरू आएर क्वारेन्टाइनमा अनिवार्य राखेको भए यो समस्या आउँदैन थियो यति छिटो, तर नराखिकन सबै घर गए। आज जो देखिएको छ हाम्रो उसमा पनि देख्यौँ, जति आएका छन् नि थर्ड कन्ट्रीबाट छन् र हाम्रो उसमा के भन्छ धनगढीमा जुन एकजना भाइ पाइयो बडो दुःखद अवस्था, त्यो पनि दुबईबाट आएको देखियो नि त आखिर हो।
हजुर हजुर।
त्यसकारण यो गल्ती भइसक्यो। अब लकडाउनको अहिले अवस्था छ, यसो गर्दा हाम्रा नागरिकहरू पारी थुनिए, पारीका नागरिक यता थुनिए होइन।
हजुर।
त्यसकारण अब गर्नुपर्ने कुरा के हो, अत्यन्त सावधानीपूर्वक हामीले यो समस्याको समाधान खोज्नुपर्छ। अब जति बाहिरबाट आएका छन् तिनको खोजी गरिहाल्नुपर्छ। अब को कहाँ छन् के छ, अब स्थानीय तहमा पनि सङ्घमा पनि, जस्तो बाहिरबाट थर्ड कन्ट्रीबाट आउनेहरूको रेकर्ड कहाँ हुन्छ भन्दा एयरपोर्टमा हुन्छ होइन।
हजुर हजुर।
एयरपोर्टमा त्यसको रेकर्ड हेरेर तिनीहरू कहाँ कहाँ पुगे त, हामीले क्वारेन्टाइनमा राख्न सकेनौँ, सिधै घर गए भने कहाँ कहाँ गए, कहाँ कहाँ भएर गए, एकातिर यसलाई खोजौँ। यिनीहरूलाई यी सबैको खोजी गरेर स्वास्थ्य परीक्षण गरौँ, ठिक छ भने फेरि पनि क्वारेन्टाइनमा राखौँ, जसमाथि सङ्क्रमण पाइयो उपचारका लागि केन्द्रमा पठाउँ। यो
माननीयज्यू, मैले चाहिँ हजुरलाई थप्न चाहेँ होइन, खास गरी अब त्यो विदेशबाट आएका, हवाई यात्राबाट आएका अर्थात् धनीका छोराछोरीहरूको लागि त सरकारले गर्नुभयो, प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नुभएका यतिखेर तपाईँले थाहा छ कि दार्चुला जिल्लाको विभिन्न स्थानीय तहबाट भारतको जम्मू, दिल्ली, मुम्बई, हैदराबाद, बेङ्गलोर लगायतका यी विभिन्न क्षेत्रहरूमा अहिले जुन बस स्टेसनमा पनि बस्न पाइराखेका छैनन्, ट्रेन स्टेसनमा पनि बस्न पाइराखेका छैनन्, ती मजदुरहरूको लागि हजुरले के पहल गरिराख्नु भएको छ यो प्रश्न बताइदिनुहोस् दार्चुलाका पब्लिकहरूलाई।
मैले यो समस्यालाई दुई पार्टमा हेरेको, एउटा उनीहरूलाई हेरौँ, अर्को चाहिँ अब सीमामा पुगेकाहरूको समस्यालाई बुझौँ राम्ररी भन्दैछु म यो सरकारसित।
हजुर हजुर हजुर
अनि तीन पटक हामीले ल्याइसक्यौँ, वारी आइसक्यो 3 लट। यो चौथो लट अहिले दार्चुलाको नाकामा छ र मगर धनगढीतिर पनि छन्।
हजुर हजुर हजुर
तर म दार्चुलाको सन्दर्भमा फेरि भनिरहेको छु र यो सबैको निमित्त साझा कुरा के हो भने भारत सरकारसित नेपाल सरकारले कुरा गरेर जो नाकामा आइसकेका छन् उनका लागि हामी वारीतिर ल्याउने काम गरौँ र उनीहरूले अनिवार्य आफ्नो आफ्नो गाउँपालिका नगरपालिकामा गएर क्वारेन्टाइनमा चाहिँ राखौँ है अनिवार्य रूपमा।
हजुर हजुर हजुर
अब यसो गर्दा के हुने भयो भने पारीतिर जो दिल्लीमा पनि अल्पत्र छन्, अरू ठाउँमा छन्, आउन सकेनन् उनी, उही उनको सुरक्षा होस्। तर जो नाकामा आइसक्यो उनलाई आउन दिउँ नेपालतिर, र नेपालतिर ल्याउने मात्र होइन, उनीहरूबाट सावधानी साथ ल्याउने हो।
हजुर हजुर
उनको सबै रेकर्ड तयार गरौँ नाकामै, कुन कुन गाउँपालिकाका छन्, कुन कुन जिल्लाका छन् जो हाम्रो नाकाबाट प्रवेश गर्दा छन् दार्चुलाबाट, ती मान्छेहरूलाई हामीले रेकर्ड अभिलेख सहित आफ्नो आफ्नो गाउँपालिकामा अनिवार्य रूपले उसमा के भन्छ क्वारेन्टाइनमा बस्ने गरी पठाउँ भनेर 3वटा लट आइसक्यो। तपाईँलाई जानकारी छ, त्यसमा म आफै लागेको छु।
हजुर हजुर
गृह मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा फोन गरेर हाम्रो सिडिओलाई, त्यहाँको महाकालीको मेयरलाई, महाकाली नगरपालिका मेयरलाई, डिएसपी साहबलाई फोन गरेको छु, उहाँ बुझ्दा हुन्छ।
हजुर हजुर हजुर
त्यो गरिसकेपछि पछिल्लो लट 207 जनाको आएको छ 5 दिन पहिला।
हजुर
अब यो पछिल्लो जुन आयो यसमा झन्डै 5.5, अब त 800 पुग्यो भन्दैछन्। हिजो राति पनि म सम्पर्कमै छु।
हजुर हजुर
अब 17 गते 10:30 11 बजेतिर उनीहरूलाई ल्याउने प्रबन्ध सबै भएको थियो।
हजुर हजुर
यहाँ सरकारले पनि छोड्ने भनेर निर्णय गर्यो, नाकामा आएकालाई छोड्ने, भित्र इन्डियामा भित्र बसेकाहरूलाई जो जहाँ छन् त्यही सुरक्षा दिनका लागि भारत सरकारसित कूटनीतिक तहमा पहल गर्ने मैले बोलेको बोलेको छु। यो भयो पनि र दार्चुलाका वालाहरूलाई 10:30 बजे हामीले सिडिओ साहबलाई मैले भने, यहाँ गृह सचिवबाट उनलाई अनुमति दिलाएँ, उनलाई थाहा छ यो सिडिओ साहबलाई सोध्नुभयो भने।
हजुर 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 हजुर
अनि हाम्रो सबै अब त्यहाँ उद्योग वाणिज्य सङ्घका मान्छेहरू पनि थिए, दार्चुलाका सबै पार्टीका साथीहरू पनि छन् त्यहाँ बसेका। अनि सिडिओ साहब यिनीहरूले के भन्यो मलाई भने, जबकि हाम्रो तयारी भइसकेको थियो, हाम्रो महाकाली नगरपालिकाले साधनहरू गाडीहरू ठ्याक्क राखेर बैतडीका वालाहरूलाई बैतडी पुर्याउने, बझाङकालाई बझाङको नाकामा पुर्याइदिने, हाम्रा दार्चुलाका विभिन्न गाउँपालिका नगरपालिकालाई फोन गरेर तपाईँको यति मान्छे आएछन्, यो रेकर्ड हो, लैजानुहोस् भनेर उनीहरूलाई पनि नाकासम्म पुर्याएर उनको जिम्मा लगाइदिने, क्वारेन्टाइनमा बसाल्नु है भन्ने अनिवार्य गर्ने।
हजुर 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 हजुर
यो सबै व्यवस्था भइसकेकोलाई अचानक फेरि गृह सचिवबाट फोन आएछ, सिडिओ साहबले भनेको मलाई, हाम्रो तयारी पुरा थियो हजुर, हजुरले त्यति मेहनत गर्नुभयो, हामी सबै लागेकै थियौँ, सचिवजीले पहिला हुन्छ भन्नुभयो, अहिले यो 2 घन्टा भयो हामी तयार बसेका छौँ, ल्याएर यिनलाई आफ्नो आफ्नो ठाउँमा पुर्याइदिया भए भिडभाड पनि महाकाली नगरपालिकामा हुँदैन थियो, सब आफ्नो आफ्नो ठाउँमा पस्थे, आफ्नो ठाउँमा गएर क्वारेन्टाइनमा बस्न चाहिँ अनिवार्य गर्नु पर्थ्यो।
हजुर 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 हजुर
तर पहिलेका लटमा हामीले त्यही गऱ्यौँ, तर यो लट रोकियो क्या अहिले आएर।
अँ अँ
यो सरकारले आफ्ना नागरिकताप्रतिको दायित्व र एउटा मानवताको हिसाबले उनीहरूलाई ल्याउनु पर्छ हामीले समयमा।
हजुर हजुर। अँ अँ अँ।
अघि पछि त बिचरा कुल्ली काम गरेर बसिरहेका छन्, यस्तो अप्ठ्यारो बेला पनि हामीले नहेर्ने भने हाम्रो के दायित्व भयो? अब
अर्को कुरा एउटा समस्या यो पनि भयो नि सर, जस्तो यो।
हेर्नुहोस्, अहिले रोकेपछि के हाल भयो भने अहिले म हिजो रातिदेखि फोन, उनीहरू मलाई फोन गरिरहेका छन्, म उनीहरूसित सम्पर्कमा छु।
हजुर हजुर
मैले यहाँ मन्त्रीजीलाई फेरि फोन गरेँ, उहाँको फोन उठिरहेको छैन। मैले लेखेर मेसेज गरेर मन्त्रीजीलाई भनेको छु के भने यी नागरिकहरू बाध्य भएर पारितिर इन्डियाले हेरेर होला, हामीले धन्यवाद दियौँ इन्डियालाई खाना खुवाइदिनु भएको छ ठिक छ, तर यो बाध्यतावश गरेको हुनाले उनीहरूले राम्रो सबै प्रबन्ध हुन सक्दैन।
हजुर। उम्,
धेरै जसो मान्छे एक ठाउँमा बस्ने स्थिति भइरहेको छ, त्यहाँ एकसाथ बसाइ भनेकै यो सङ्क्रमणको जोखिम अझ बढ्दैछ।
उम्, अँ, उम्, उम्,
त्यसकारण अझ पनि ढिला गर्नु हुँदैन भन्छु म यो सरकारलाई। यो तपाईँकै माध्यमबाट र यो एफएमबाट पनि सरकारको स्थानीय तहमा जिल्ला प्रशासनलाई, प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई म फेरि आग्रह गर्छु तपाईँको यो मिडिया मार्फत फेरि के भने अरू देश के अरे नाकाभन्दा भित्रै भएकाहरूलाई सरकारले हेरोस्, भारत सरकारले र उताका हामीले पनि हेरौँ यतातिर भएकाहरूलाई, तर नाकामा पुगिसकेका मान्छेहरूलाई अब बाध्यतावश त्यो अव्यवस्थाभित्र राख्नुभन्दा व्यवस्थित ढङ्गले अभिलेखसहित आफ्नो देशमा छिटोभन्दा छिटो ल्याउँ र आफ्नो गाउँपालिका, नगरपालिका र जिल्लाहरूको जिम्मा दिएर उनीहरूको सुरक्षाको व्यवस्था गरौँ।
उम्, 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 अँ, उम्, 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 अँ।
मेरो यो अहिले पनि आग्रह छ। म यो काममा लागेको छु, निरन्तर लागेको छु, म यो जानकारी गराउन चाहन्छु।
माननीयज्यू, तपाईँले थाहा पाउनुभयो होला कि 39 जना जति, 39-40 जना जति महाकालीमा हाम फालेर वारिपट्टि आउनु भएका छन् र उहाँहरूले यदि अचानक महाकाली, त्यत्रो महाकालीमा बगेर उहाँले शरीर गुमाउन बाध्य भइराखेको अवस्थामा, ज्यान गुमाउन, ज्यान खतरामा पारेर यतातिर आइराखेको अवस्थामा भारत सरकारले पनि अर्थात् नेपाल सरकारले पनि जुन यो उदासीनता देखाएको छ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अर्को कुरा मैले हजुरलाई थप्न चाहेँ कि जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले जुन ठाउँमा छन् त्यही ठाउँमा व्यवस्थित तरिकाले बसाउनुपर्छ, बसाउने व्यवस्थापन मिलाउनुपर्छ भन्ने जुन यो अन्तर्राष्ट्रिय सहमति छ, यसको विरुद्ध भारतले किन चाहिँ त्यो खटिमाबाट पनि 12-14 घन्टा 2-3 दिन लगाएर दार्चुलासम्म हिँडिराखेका छन्?
हजुर हजुर,
यसमा भारतको पनि उदासीनता देखिन्छ सर। तपाईँ त भारतसँग एकदमै नजिकको मान्छे भनेर पनि चिन्नुहुन्छ, यो विषयमा कुराकानी गर्नु भएन भारतसँग?
म तपाईँलाई यसबारे पनि स्पष्ट जानकारी गराउँछु, धन्यवाद दिन्छु यो प्रश्नको लागि।
अँ,
म अहिले पनि जुन कुरा भने म दोहोऱ्याउँछु के भने वास्तवमा जो महाकालीमा हाम फालेर आउनुपर्ने स्थिति कसले ल्यायो?
उम्, अँ, उम्,
यो सरकारले ल्यायो, अहिलेको सरकारका कारणले भयो। किनभने उनीहरूलाई म त अहिले पनि भनिरहेको छु व्यवस्थित। अब कोही बिचरा हाम फालेर आउलान्, कोही ट्युब तरेर आउलान्, कोही के अरे के भन्छ पुराना ट्रेनहरू हेर्लान्, कोही फट्के हानेर आउलान्, किन मऱ्यो भने के हुन्छ?
उम्, उम्,
एकातिर त्यो गल्ती भइरहेछ।
हो,
दोस्रो, बाँचेर वारी आउँछन्, उनलाई थुनेर राखिदिएको छ।
उम्,
थुनेर होइन, उनलाई क्वारेन्टाइनमा राख्नुहोस्, सम्बन्धित गाउँपालिका कसको जिम्मा लगाइदिनुहोस्।
उम्, उम्, उम्,
एक दोस्रो कुरा, यो तिनीहरूलाई जो रोकेर राखेको छ तिनीहरूलाई पनि त्यहाँ नाकामा त इन्डियाले सकेसम्म त नेपाल जाउँ भन्ने चाहेको हो नि, इन्डियाले पनि अहिले त नाकामा पुर्याइदिएको छ, टाढा ठाउँबाट ल्याएर नाकामा लजाऊ भनेको छ, हामी ल्याउँदैन उनीहरू जाऊ भन्छन्।
अँ, अँ,
त्यो चेकमा अब नागरिक पर्नु त भएन नि त।
अँ, अँ, उम्,
हामीले यति बेला यसलाई नहेर्ने भने कसले हेर्छ? अहिले खै त यो सत्ता पक्षहरू किन बोलिरहेको छैन त्यो भन्नुहोस् न। हामी त बोल्या बोलै छौँ। म त व्यक्ति रूपले भन्छु, म पहिल्यैदेखि यो सत्ता पक्ष र प्रतिपक्ष विषय बन्नु हुँदैन, यो मानवताको विषय हो, आफ्नो नागरिकप्रतिको दायित्व हो, बोलिरहेको छु नि म त।
उम्, उम्, अँ, अँ,
त्यस कारणले यसमा सबै संवेदनशील बन्यौँ।
उम्,
यो सत्ता पक्ष प्रतिपक्ष विषय नबनाएर व्यक्ति यो मानवीय दृष्टिकोणले हेरौँ, आफ्नो नागरिकका प्रतिको दायित्व गरौँ।
उम्,
त्यो त्यस्तो वर्ग हो जो कुल्ली काम गरेर बसिरहेका छ, उनीहरूसित आफ्नो खाने अवस्था छैन।
उम्,
उनी घरको नजिक बसेर आफ्नो गाउँमा बसेर क्वारेन्टाइनको नियम पालन गरेर बस्छौँ भनिराखेका छन् त ल्याएर बसाल्नुपर्छ नि त, एक कुरा।
उम्, उम्, उम्,
दोस्रो कुरा जुन तपाईँले भन्नुभयो WHO मापदण्ड भनेकै के हो भने जो जहाँ छन् त्यहाँ बस भनेको हो त।
हजुर हजुर।
अब यसका लागि सरकारलाई मैले हरेक पटक तपाईँ हेर्नुभयो भने मेरो एफएममा बोलेको छु, मेरो अनलाइनहरू हेर्नुभयो भने मेसेन्जर, फेसबुक, ट्विट हेर्नुभयो भने त्यसमा मैले प्रष्ट अनुरोध गरेको छु सरकारलाई के भने चाहे दिल्लीमा छन् हाम्रा मान्छेहरू, बम्बईमा छन् हाम्रा मान्छेहरू, के अरे महाराष्ट्रमा देखिएका छन्, सुनेका छन्। जो हिँडेका छैनन्, जो जहाँ छन् त्यहाँ त राख्नै पर्यो हाम्रा नागरिकलाई भारतले पनि, र भारतका नागरिकलाई हामीले पनि राख्नुपर्छ।
हजुर
WHOले पनि यो भनेको छ, अन्तर्राष्ट्रिय मान्यता पनि यो हो। तर जो नाकामा पुगिसके तिनीहरूलाई उतातिर राख्दा उनीहरूले जाऊ भन्ने, हामीले ल्याउन नसक्ने अवस्थामा राख्नुभन्दा त्यहाँ एकसाथ राखेर जोखिम बढ्नुभन्दा अब सङ्क्रमण जोखिम बढ्छ त्यहाँ एकसाथ राख्दाखेरि। तिनलाई आफ्नो आफ्नो गाउँपालिकामा ठिक ढङ्गले व्यवस्थित रूपले अभिलेख सहित ल्याएर अनिवार्य भने क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्यो भने त्यो बढी सुरक्षित हुन्छ। अहिलेको भन्दा बढी सुरक्षित के हुन्छ, के गर्दा कम क्षति हुन्छ, त्यो बाटो अप्नाउनु पर्यो नि त। त्यो पनि भनेको हो। त्यस्तो अवस्थाको अवलोकन गर्ने, यथार्थ बढी क्षति के गर्दा हुन्छ त्यो नगर्ने, कम क्षति गरेर उनीहरूलाई सुरक्षित आफ्नो ठाउँ पुर्याउनु पर्छ नाकामा हुनेहरूका लागि। यसरी म बोलिराखेको छु।
माननीयज्यू, अब हामी अर्को विषयतिर लागौँ कि तपाईँले लेकम गाउँपालिकामा अवस्थित हुनेनाथ मावि रातामाटामा पनि प्रको भूमिका निर्वाह गरेर टिचिङ गर्नुभयो होइन? तपाईँलाई थाहा छ कि लेकमको बारेमा प्रत्येक अपडेटहरू तपाईँलाई थाहा छ।
हजुर,
अहिले यो जुन कोरोना को महामारी त छँदैछ, योभन्दा पहिले पनि तपाईँ सत्तामा हुनुहुन्थ्यो, मन्त्रीसम्म बन्नुभयो, यहाँबाट प्रत्यक्ष निर्वाचित पनि हुनुभयो धेरै पटक। अनि यो बेलासम्म हाम्रो लेकम लगायत अब दुँ क्षेत्र, मर्मा क्षेत्र, खण्डेश्वरी क्षेत्रका स्थानीय जुन स्वास्थ्य चौकीहरू छन् त्यहाँहरू समक्ष अहिले एउटा ज्वरो नाप्ने थर्मोमिटर छैन, पिपीको त कुरै छोडौँ, साधन स्रोतहरूको त कुरै छोडौँ। सर, यो विषयमा तपाईँले अहिले तत्काल के गरिराख्नु भएको छ? अब यो जानेको कुरा नै हो तपाईँले।
यो तपाईँले ठिक कुरा भन्नुभएको छ। तपाईँहरूलाई थाहा छ, म 48 सालदेखि तपाईँहरूको माया समर्थन पाएर निर्वाचित भएँ। 48देखि 51सम्म म सत्तामा बसेँ। त्यसपछि म सत्ताभन्दा बाहिर गएँ, अन्य व्यक्तिहरू आउनुभयो। त्यसपछि 56 सालमा म फेरि निर्वाचित भएँ। त्यसपछि म 64 र 72सम्म र अहिले पनि म जनताको मतबाट प्रत्यक्ष निर्वाचित त होइन, तैपनि तपाईँहरूले हेर्नुभयो भने चाहे त्यो स्वास्थ्य चौकीहरूलाई अपग्रेड गर्ने कुरा होस्, चाहे गोकुलेश्वरमा दुई निर्वाचन क्षेत्र थिए पहिले र दुई निर्वाचन क्षेत्र भएको बेला 51मा एक निर्वाचन क्षेत्रमा परिणत भयो, तपाईँहरूलाई थाहा छ नि त हो। त्यसो हुँदा हतार हतार मैले अब दार्चुलामा एउटा निर्वाचन, सबै निर्वाचन देशभरिको निर्वाचन क्षेत्रमा हामीले 48 सालको सरकारमा निर्णय गऱ्यौँ कि अब हरेक निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र खोल्ने 15 शैय्याको। अब 51मा आएर यो एक निर्वाचन क्षेत्रमा परिणत हुने भयो, मलाई चिन्ता भयो, म त सत्तामा थिएँ त्यति बेला।
हजुर हजुर
मैले तत्काल हतार हतार एउटा निर्णय गराएर अब यो एक क्षेत्र हुने निर्णय भए हुँदाखेरि त्यो दिनभन्दा 2-4 दिन अगाडिको निर्णय पारेर मैले गोकुलेश्वरको स्वास्थ्य केन्द्र स्थापना गरियो। तपाईँहरूलाई यो जानकारी हुनैपर्छ।
हजुर हजुर
हाम्रै उति बेलाको सरकारले हरेक गाउँपालिकामा एक एकवटा स्वास्थ्य चौकी राख्ने, पहिला इलाकामा मात्रै थियो नि, हो, इलाकामा भएका स्वास्थ्य चौकीहरूलाई अपग्रेड गर्ने, श्रम साधन स्रोतहरू थप्ने, जनशक्ति थप्ने र गाउँ गाउँमा हरेक गाउँ गाविस त्यति बेला हुन्थे तिनीहरूमा स्वास्थ्य चौकी बनाउने, एउटा निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र गर्ने हुँदाखेरि एक हुने बित्तिकै हाम्रो त्यो छुट्छ भनेर त्यहाँ पनि गराइयो।
हजुर
अहिले राम्रो सेवा भइरहेछ।
हजुर हजुर
त्यसपछिका कामहरूमा अपग्रेड गर्ने काम जरुर भइरहेको छ। म सत्तामा नहुँदा पनि मैले हरेक पटक स्वास्थ्य मन्त्रालयमा हुने त्यति बेला कर्मचारीहरूसित आफ्नो आग्रह गरेर मैले जति गर्ने काम गरेको छु। तर त्यति बेला जे जे भयो, चाहे त्यो सडकको कामहरू अगाडि बढाउने कुरा होस्, मेन बाटो त्यसलाई टिङ्करतिर लैजाने, यतातिर गोकुलेश्वरबाट बाटो सुरु गरेर खण्डेश्वरी पुर्याउने, यी त्यति बेला सुरु भएका कामहरू नै हुन्।
हजुर हजुर
यसरी बुझ्न जरुरी छ। हरेक स्वास्थ्य चौकीहरू, चाहे शिक्षाको क्षेत्रमा भएका प्रगतिहरू, तर त्यसपछि बरु के के भए, को को बसे सत्तामा र तिनीहरूको बेला के के भयो, यसलाई पनि हेर्नु हो भने हाम्रो बुद्धिजीवी जनताले, हाम्रो बुद्धिजीवी सरहरूले र यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर नि
एक
माननीयज्यू, मैले एउटा हजुरलाई प्रश्न, जनताको प्रश्न चाहिँ राख्न चाहेँ कि यो पनि भन्ने गर्छन् कि अधिकांश मान्छेहरू खास गरी माननीयज्यू ठुला मान्छेहरूसँग मात्र कुरा गर्ने, जनतासँग जोडिनुहुन्न, उहाँले अपडेट गराउनुहुन्न, बढी जसो कार्यकर्ताका प्रमुखहरूमा मात्र विश्वस्त रहनुहुन्छ भन्ने यसो पनि छ।
प्लिज प्लिज,
र अहिले यो सङ्कटको घडीमा तपाईँ कति अपडेट भइराख्नु भएको छ? अहिले त गर्ने समय हो, यो त महामारीको समय हो, अहिले त अब जनप्रतिनिधिहरूले जनतालाई खोज्ने समय हो। अहिले पनि तपाईँ निर्वाचित नै हुनुहुन्छ कि जनताहरूकै भोट लाएर त्यहाँ पुग्नु भएको हो?
एकदम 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 म एकदम सही कुरा भन्नुभएको छ।
र यो विषयमा के भन्नुहुन्छ सर?
यो तपाईँले एकदम सही कुरा भनिराख्नु भएको छ। मैले सधैँ जनताको समक्षमा जानुपर्छ, जनता र सधैँ सधैँ त्यो कुरा पुर्याउन सक्दैन, किनभने अहिले मलाई समानुपातिकबाटै भए पनि तपाईँहरूको पनि मलाई मतदान भएको छ, देशभरिको मतदानको शीर्षमा म आएको हुँ।
हजुर
मेरो कर्तव्य, पहिलो कर्तव्य दार्चुलासित हुन्छ, अन्य जिल्लाहरूसित पनि मैले राष्ट्रिय नेतृत्वमा आइसकेपछि त्यो पनि मेरो दायित्वभित्र पर्छ।
हजुर
र यसरी बढी बिजी हुँदाखेरि मैले अब यो सम्पर्कलाई अवश्य पनि त्यहाँ जिल्ला र आफ्नो पार्टीको संरचनाहरू मार्फत पनि मैले सुन्नुपर्छ र कतिपय बेला म सिधै सम्पर्कमा पनि आउने गर्छु।
हजुर हजुर हजुर
केही कमी रहेको हो भने म त्यसलाई सुधार्न म तयार छु, तर म निरन्तर सम्पर्कमा रहन्छु, रहनुपर्छ भन्ने तपाईँहरूको सुझावलाई म स्वागत गर्छु।
नै तपाईँप्रति त धेरै विश्वास पनि हो, किनकि तपाईँ त शिक्षासँग जोडिएको मान्छे, हरेक मान्छेसँग हरेक मान्छेको साइकोलोजी बुझेर त्यहाँसम्म पुग्नु भएको मान्छे, धेरै विश्वास थियो नि तपाईँसँग त। तर यो कहाँनिर भुल भएको छ, तपाईँले कहाँनिर भुल भएको सोचिराख्नु भएको छ, सम्झिराख्नु भएको छ सर?
अवश्य। अब एउटा कुरा भयो, यहाँ कसो हुन्छ भने म जति बेलासम्म प्रत्यक्ष निर्वाचित थिएँ मेरो मेहनत बढिरह्यो होला। प्रत्यक्ष निर्वाचनमा नहुँदा प्रत्यक्ष निर्वाचित हुनेवालाहरूले जनताले जिम्मेवारी दिँदाखेरिको मेरो जिम्मेवारी बाँडिएको जस्तो मलाई पनि महसुस भयो, बाँडिएको नि त।
हजुर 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 हजुर
र तैपनि मेरो जिम्मेवारीबाट मुक्त भएको म कहिल्यै मैले मानेको छैन। जनता जसले मलाई पत्याउँछन् तिनीको सम्पर्कमा त म सधैँ रहिरहन्छु, रहेकै छु।
हजुर हजुर
र कतिपय समय यस्तो भयो, जिम्मेवारी बाँड्दाखेरिको समयले मलाई कतिले सम्पर्क गरे त्यो कुरा पनि होला। सम्पर्क गर्नेहरूलाई जुनसुकै किसिमले मैले सहयोग गर्नुपर्छ भन्ने त म सधैँ रहेको छु, रहनेछु म जिन्दगीमा पनि। फेरि म राजनीतिका लागि मात्र काम गरिरहेको छैन, मेरो मानव धर्मका लागि, मेरो ठाउँका प्रति मेरो कर्तव्यका लागि पनि गरिरहेको छु, म गरिरहन्छु। तर यसो गर्दा हुन सक्दछ केही यता आएर हुन सक्दछ त्यो जिम्मेवारीमा कतै कमी रह्यो भने म त्यसलाई आत्मसात गर्छु, स्वीकार्छु र आउने दिनमा म गरिरहन्छु, गरिरहेको छु। तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु, यो कुरा मैले भनेर मात्र तपाईँहरूले पत्याउने चिज पनि होइन।
हो
मैले अहिलेको समस्याको समाधान, चाहे त्यो कोरोनाको कुरा होस्, चाहे पारीतिर रोकिएका हाम्रा नागरिकहरूको उद्धारका कुरा हुन्, मैले कति मेहनत गरेँ गरिनँ कहाँ थाहा हुन्छ भन्दा जिल्लामा अहिले प्रमुख जिल्ला अधिकारीलाई, सिडिओलाई, डिएसपीलाई त्यहाँ सोध्नुभयो भने र सरकारमा सोध्नुभयो भने सोधेर जानिन्छ। त्यसपछि मैले बोलेका लेखेका, अहिले त अनलाइनको जमाना छ, मिडियाको जमाना छ, मिडियामा मैले कति बोलेको छु, संसदभित्र म कति बोलेँ, अहिले संसदमा त हामी धेरै छौँ नि त होइन, संसदभित्र म कति बोलेँ यसको अपडेट जनता पनि हुनुपर्छ, मेरो आग्रह छ।
हजुर हजुर हजुर
जसरी म जनताको समस्यासित परिचित हुनुपर्छ, सम्पर्कमा हुनुपर्छ, यहाँहरूको आग्रह छ, म स्वागत गर्छु यसलाई। तर म पनि यहाँहरूलाई निवेदन के गर्छु भने अहिले संसदमा म भएर मैले मेरो भूमिका कति बोलिरहेको छु र काम गरिरहेको छु यो तपाईँहरूले हेरिदिनुहोस् र न्यायपूर्ण निर्णय, तपाईँहरूको अब्जर्भेसन, तपाईँहरूको निरीक्षण, तपाईँहरूको निर्णय पनि त न्यायपूर्ण हुनुपर्छ, मेरो आग्रह छ।
हजुर
म कति बोलिरहेको छु अहिलेको बेला, म निर्वाचित हुँदा कति काम गरेँ, निर्वाचित नहुँदा म कति गरिरहेको छु, यसको मूल्याङ्कन तपाईँहरूको जिम्मामा छ। र अहिले तपाईँहरूले म हाउसमा हुँदा म कति बोलिरहेको छु, अन्य साथीहरू कति बोले मैले केही भन्नुपर्ने छैन, तपाईँहरूको हातमा छ त्यो मूल्याङ्कन। र अहिले कोरोनाको सन्दर्भमा को कति लागिरहेको छ र कति बोलिरहेको छ यी सबै बुझिदिनुहोस्। र अनलाइनहरूमा, मिडियाहरूमा, टिभी च्यानलहरूमा हेर्नुभयो भने मलाई लाग्दछ म कुनै दिन विश्राम लिएको छैन। म प्रायः जसो हरेक दिन हाउसमा बोलेको छु, प्रायः दिन अहिले यति बेला हाउस छैन।
हजुर हजुर
मैले आग्रह गरेको हाउस पनि अनलाइन चलाउँ, हाउसमा जनप्रतिनिधिहरू बोलेका कुराहरू सरकारमा पुर्याउने काम गरौँ भनिरहेको छु।
हजुर
अहिले पनि मैले अनलाइनमा त्यो रिक्वेस्ट गरेको थाहा छ होला तपाईँहरूलाई होइन।
हजुर हजुर हजुर
त्यसलाई।
यसरी पनि तपाईँहरूले ठिक ढङ्गले मूल्याङ्कन गरिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यति बेला भारतमा बसेकाहरूलाई पनि स्वदेश ल्याउने र ल्याइसकेपछि सबै सुरक्षित हुने, सरकारले गरेको निर्णय जुन लकडाउन गरेको छ, जुन क्वारेन्टाइनमा बस भनेको छ, आएपछि हाम्रा नागरिकहरू कतिपय सुनिएको छ, खबर आएको छ के भने सबै गाउँपालिका नगरपालिका लागिरहेका छन्, बेचारा उनीहरू मेहनत गरिरहेका छन्, क्वारेन्टाइन बनाइदिएको छ, स्कुलहरूमा गाउँपालिकाहरूमा बसिदिनुहोस् भन्दा नबसेको सुनिएको छ क्या कतै, अथवा बसेका पनि भागेर गयो भन्ने छ।
हजुर हजुर
त्यो चाहिँ गर्न दिनु हुँदैन। म तपाईँहरूको यो मिडियाबाट आग्रह गर्न चाहन्छु, हामी एकअर्कालाई सहयोग गरौँ, एकअर्काको सुरक्षाको व्यवस्था गरौँ। सबभन्दा पहिले जो आफू छौँ, जहाँ जहाँ छौँ त्यो क्वारेन्टाइनमा बसौँ। अहिले सरकारले घोषणा गरेको क्वारेन्टाइनमा जो जहाँ छौँ आफू आफू बसौँ, तर नाकामा पुगेकाहरूलाई पनि आफ्नो गाउँपालिकामा ल्याएर अलग अलग क्वारेन्टाइनमा राख्यौँ भने त्यो बढी सुरक्षा हुन्छ।
हजुर हजुर
अहिले भारतको नाकामा जसरी बसिरहेको छन् एकसाथ, त्यसले भोलि जोखिम बढ्न सक्छ, तिनलाई पनि ल्याउँ।
हजुर।
र त्यसभन्दा अतिरिक्त अब अहिले पनि सधैँ अब जो हरेक दिन रेडियोले भनिरहेको छ आफ्नो सरसफाइ गरौँ, हरेक दिन हरेक पटक दिनमा पटक पटक आफ्नो सरसफाइ गरौँ, साबुन पानीले हात धुने कुरादेखि लिएर गरम पानी खाएर बसौँ, धेरै हुलहालमा नजाउँ, यो सङ्क्रमण बचाउँ, आफू पनि बचाउँ, गाउँघरलाई बचाउँ र राष्ट्रलाई बचाउँ र यो मानवतालाई बचाएर विश्वबाटै कोरोना सङ्क्रमणको बाट मुक्तिको अभियानमा सहकार्य गरौँ, सबैले सबैलाई सहयोग गरौँ। अहिलेको समय यही हो, यसमा हामी लागौँ, म यो आग्रह गर्न चाहन्छु।
माननीयज्यू, अब हामीलाई हेरिराख्नुभएका तमाम दार्चुलेलीहरू अनि सम्पूर्ण नेपाल वासीहरू अर्थात् भारतमा रहेका, तेस्रो मुलुकमा रहेका सम्पूर्ण नेपालीहरूलाई अन्तमा हजुरले के भन्न चाहनुहुन्छ?
हो, म यही नै धेरै आग्रह गर्दछु तपाईँहरूको यो मिडिया मार्फत के भने यति बेला मुलुक सङ्कटमा छ, विश्व नै सङ्कटमा छ।
हजुर।
हामी हाम्रो मुलुकभित्रको बढी चिन्ता गरेर हामी एकअर्काका सहयोगी बनौँ, हताश होइन, आत्तिएर होइन, धैर्यपूर्वक र धैर्यपूर्वक आफ्नो ठाउँमा सुरक्षित बसौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ, आफूलाई पहिले सुरक्षित राखौँ, परिवारलाई क्वारेन्टाइनमा बसेर आफूलाई सुरक्षित राखौँ, परिवारभित्र पुगेर परिवार समेतलाई सुरक्षित राखौँ र परिवार र आफू धेरै हुलहालमा र भिडभाडमा अहिले जाने काम नगरौँ। सबै ठाउँमा नगरीय क्षेत्र र ग्रामीण क्षेत्रमा यसलाई अहिले पालना गरौँ। अहिले जोखिम कम छ भनेर हेलसार गर्ने, हेलचेक्राइ गर्ने काममा पनि नलागौँ र यति बेला समय समयमा साबुन पानीले हात धुने कुरा जो बोलिराखेको छ रेडियोले, जुन अहिले सबै मिडियाले बोलिरहेको छ, त्यसको पालन गरौँ ती नियमहरूको र हामी एक अर्काका प्रतिको सद्भाव राखौँ। मानवता सबभन्दा ठुलो कुरा हो, हामी यसमा जुटौँ र सबै आफू सुखी रहौँ, आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। अहिलेको यो नै हो, क्वारेन्टाइनमा बस्नुबाट इन्कार नगरौँ, बाहिरबाट आउने साथीहरू क्वारेन्टाइनमै बसौँ र सबैलाई सुरक्षाको निम्ति सहयोगी बनाऔँ। यो पनि म आग्रह गर्न चाहन्छु। यसलाई सहज ढङ्गले यसको समाधानमा जानुपर्छ। यसको समाधान सम्भव छ, पूर्ण रूपले सम्भव छ। तर अब सरकारले चाहिँ आइसकेकाहरूलाई सुरक्षित सर्वेक्षण गरेर क्वारेन्टाइनमा राख्ने, म यसैबाट भन्छु, म बोलिरहेको छु सधैँ, हरेक प्रदेशमा एउटा एउटा कोरोनाको भइसकेकाहरूलाई उपचार गर्ने, प्रभावकारी उपचारको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूलाई उनीहरूको सुरक्षाको व्यवस्था, उनीहरूलाई उपकरण दिने, उनीहरूलाई रगत परीक्षणको साधनहरू दिने र स्वास्थ्य कर्मीहरूलाई तयार राख्ने र पहाडी क्षेत्रमा सङ्क्रमण देखियो भने तत्काल प्रदेशको उपचार केन्द्रमा पुर्याउनका लागि हेलिलिफ्टिङ गर्नुपर्छ भनेर सरकारलाई मैले सधैँ बोलिरहेको छु। हेलिकप्टरहरू निजी क्षेत्रका सरकारी सबैलाई तयार राखेर हरेक प्रदेशलाई जिम्मा लगाएर तयार राख्नुपर्छ र हामीले पनि यो सरकारको यो तयारीमा सघाउनुपर्छ। सरकारको बजेट अहिले जति छ, अब विकासभन्दा नि अहिले यो मुलुक बचाउने र नागरिक बचाउने काममा लाग्नुपर्ने विशेष अवस्था आएको छ।
हजुर,
यो निमित्त विशेष तयारी युद्ध स्तरमा गरेर सरकार बसोस्, हामी सहयोग गरौँ।
समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद छ। अहिले यति समसामयिक विषयमा तपाईँले मलाई आफ्ना विचार राख्ने विषय दिनुभयो र मेरो आग्रह जनताको सामुन्ने पुर्याउने जुन समय दिनुभयो, जनताका अपेक्षा म कहाँ पुर्याउने काम गरिदिनुभयो, यसका लागि यहाँलाई पनि हार्दिक धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूले सुनिराख्नु भएको थियो यतिखेर दार्चुला जिल्ला समानुपातिक प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुज्यूसँगको कुराकानी। यो कुराकानीलाई आफूले पनि फलो गरौँ र तपाईँको महत्त्वपूर्ण प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला। म यही आग्रह गर्न चाहन्छु र गतिशील नेपाल व्यक्तित्व विकासको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर चेतनाका लागि सम्पूर्ण नेपालीहरू समक्ष पुगाइदिनु होला। म अर्को भिडियो ल्याएर आउने नै छु, तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.